Hello, hi everyone, welcome back to my new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, बाँचेको छु है। भगवान्को आशीर्वादले सबैजना बाँच्नुपर्छ, राम्रो हुनुपर्छ, नराम्रो केही नहोस् है। बाँचेकै छ है। अब के हुन्छ त्यो कुरा चाहिँ थाहा छैन। र धेरै समयपछि एक हप्ताको ग्यापपछि चाहिँ म अर्को भ्लग लिएर आएको छु गाइस है त। हेर्दै गर्नुहोस् के कस्तो लाग्छ। अब एक हप्ताको ग्याप पछाडि अब 2 हप्ता बस्ने गरी मेरो यात्रा चाहिँ काठमाडौँसम्मको हुन्छ। मेरो ब्याग पनि रेडी भइसक्यो। अब 2 हप्ता जति काठमाडौँतिर भुलिन्छ है। हेर्दै गर्नुहोस्, भिडियोमा के के आउँछ हेर्दै गर्नुहोस् है त गाइस। सबैजना हेर्दै गर्नुहोस्। मेरो यात्रा चाहिँ अब सुरु भयो। पनि रेडी भइसक्यो। अब यो ब्याग रेडी भयो। अब मेरो ब्याग रेडी भइसकेपछि अब हिँड्नुपर्छ है। अब मेरो यात्रा चाहिँ सुरु है त गाइस। ल हस् हुन्छ। चहलपहल छ लास्टै, तर ढिला भइरहेको छ। के गर्नु, त्यही पनि बल्ल बल्ल टिकट पाइयो भनौँ। बिहानदेखि फ्लाइट टिकट नपाएर साँझसम्म चाहिँ पाइन्छ भन्ने आशा छ अहिलेसम्म। अब पाइन्छ कि भन्ने आशा। अब हाम्रो यहाँ चेकिङ हुन्छ कि भन्ने है, सिक्युरिटी भएर के हुन्छ। आतुर छ मान्छेले जाने यार, धेरै रोकायो कि ढिलो भयो। त्यो सबै हेरेर ठुल्ठुलो हेर्नुभयो है सबैजना। मान्छे चढ्न हतार भइसक्यो है। सब पर्खाइमा हो। यताबाट मान्छे झर्दै बल्ल। बेहालै बनायो कुर्दा गर्दै। हाम्रो प्याकिङ भइरहेको त्यहाँबाट प्याक गर्ने कति बेला जाने कति बेला गाह्रो पर्छ कि हो, रातै पऱ्यो, उज्यालै हुन्छ कि अब। गर्दै रात परेपछि आयो। अब हामी चाहिँ गइन्छ सरर है। कुर्दा गर्दै 10:30 भयो भने जस्तै भयो आज चाहिँ। राति राति विदेशतिर हिँडे जस्तो भयो यार। जानुपर्छ क्या विदेशतिर सरर। हाम्रो टोली चाहिँ अब रेडी भइसक्यो। अब चाहिँ हामी अब हिँड्छौँ होला सायद। अब धेरै टाइम भएपछि अब चाहिँ हामी अब निस्किन लाग्यो अहिले त गाइस। अब हाम्रो यता सुरु भयो है। ल यात्रा सुरु भयो त गाइस। यो है अब सरर अब चाहिँ हामी काठमाडौँ ल्यान्ड भएर चाहिँ सरर गर्नुपर्छ। यहाँ ढिला भयो, अब काठमाडौँ चाहिँ सरर पुगिन्छ है, टाइममै पुगिन्छ भन्ने आशा छ है त गाइस। अब सुरु भयो हाम्रो यात्रा। भैरहवाको माहौल यस्तो छ है गाइस। अब हामी चाहिँ अब काठमाडौँको माहौल हेरौँ है त बिस्तारै बिस्तारै।
गराउँदछौँ। हरेक सिटमा सिट पेटी रहेको छ। यसलाई बाँध्दा पेटीको अन्तिम भागलाई यस बकलमा फसाई लगाउन सकिन्छ। कस्नको लागि यो फिता तान्नुपर्नेछ र फुकाल्नको लागि यस बकलको माथिल्लो भागलाई उठाई यसरी खोल्न सकिन्छ। यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वारहरू छन्, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ। दुईवटा क्याबिनको पछाडि र दुईवटा क्याबिनको अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा आपतकालीन अवस्था बाहिरिनु परेको खण्डमा भुइँमा बलेका बत्तीहरू पछि।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 15 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिट पेटीमाथि सङ्केत नलिभेसम्म कृपया आफ्नो सिटमा बसिदिनु हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्षको तर्फबाट रहनुहुनको साथै जहाजबाट नझर्ने आफ्नो हाते सामान फिर्ता अवश्य हुन अनुरोध गर्दछौँ। आगमन र अनुरोध क्षमा प्रार्थी छौँ। धैर्य रहनुभएकोमा धन्यवाद। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रा विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। उनीहरूको योगदान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ सन्ध्या। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. Now outside temperature is 15 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and fasten the sign is switched off. We apologize for our late arrival for any inconvenience it may have caused. Thank you for your patience. Sri Airlines has a frequent flight program. I request you to please contact our ground staff. We hope you had a pleasant flight with us and look forward to serving you again. Thank you for choosing Sri Airlines. Namaste. Have a good evening.
आइपुग्यो राजधानी। आयो ज्यान काठमाडौँ आयो। अब हामी यहाँबाट फेरि यहाँबाट ट्रेन हिँड्दा मात्र पेल्नु मात्र त कहाँ पुग्छ त नि कोठामा, फेरि बसमा हिँड्नु पऱ्यो सर र होइन, बसमा हिँड्यो। अब हामी बसमा सर जान्छौँ है गाइस। अब यहाँबाट हाम्रो यात्रा फेरि बसमा। फेरि यस्तो काम त्यही हो। फाइनल्ली हामी दोस्तको र मेरो चाहिँ भेट भइसक्यो यति बेला। अब म लिन आइसक्यो यो चिसोमा आएर, अब के गर्नु बिचरा। दादा आइसक्यो है, दादाले एकदम माया गर्छ, मैले एकदम माया गर्छु होइन। त्यही भएर हामी चाहिँ अलि भेट भइसक्यो है। अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ अब रुममा गएर झपाझप हुन्छ सबै होइन। मलाई चिसोले सेकिसक्यो। अब दोस्रो म चाहिँ अब सर हामी गइन्छ रुममा, म लिन आएँ है। मलाई सेवा एकदम गर्छन् कि, माया गर्छन्, त्यही भएर मैले माया गर्छु कि। ल हामी चाहिँ अब सर हिँडियो। अहिले डोमेस्टिकमा उठिसक्यो अरे, अब अर्कोबाट चाहिँ इन्टरनेसनल उडेर लिन बोलाउनु पर्छ जसलाई, दुबई कतार भए पनि।
अनि त्यस्तो हान्ने
हामी 10 बजे भनेको 12:30 बजे हो।
ढाट्ट पार्छ त हान्दा पनि भयो। म त के सम्झेको भन्थ्यो, बच्चाको खोलामा त्यो सानो सानो खोलामा घरले टम ढुङ्गा हालेर त्यो माछा पक्रा पक्रा पारेको थिएँ, त्यस्तै लागिरहेको, त्यसले हानेको थियो देखेँ कि।
यहाँ के सिस्टम छ दोस्त?
बफ सिस्टम छ अरे सन्जु दाईको भनाइअनुसार, मलाई त खासै केही थाहा छैन।
मैले चिकन खान्छु, मैले बफ।
ठिकै छ।
मैले के खान्थेँ नि, बफ सिस्टम होइन भीम दाइ, मैले बफ खान्न के दाइ, के खान्थेँ नि? Chicken system, chicken system, chicken system छ त।
चिकन सिस्टम, चिकन अनि त्यो मटन
बोका सिस्टम छ। ल हाम्रो यो टोलीसँग चाहिँ उहाँसँग चाहिँ धेरै पछि भेट भयो। हाम्रो भीम दाईसँग त धेरै लामो भयो नि त, लामो चाहिँ लामै भयो। त्यसो भए हामी त रेडी भइसक्यो है। हो दाजु के छ, सन्चै हुनुहुन्छ? म भयो यहाँ फेरि बफ सिस्टम होइन दाजु, म फेरि बफ खान्न, मलाई गाह्रो परिसक्यो कि दाजु। अँ फिक्स छ।
मेरो भ्लग हेरेछ 40,000 लिने।
त्यो त हेरिहाल्छ नि, अनि मैले नहेरिसक्दा अरू कहाँ हेर्छ नि त नि।
धनुष।
ओ ढुक्क।
धनुष जस्तो देखियो यार।
धनुष दाइ, म अब यहाँ फिल्म
मैले फर्स्ट टाइम तिमीलाई बबाल देखेको ड्रेसअप।
हो, म अब यहाँ ऱ्याप हानिदिन्छु नि दाइ। ल हामी पनि धेरै टाइम पछि है।
मेरो भ्लग भोलि आउँछ।
ल।
सन्जु दाजीको भ्लग भोलिबाट सुरु हुन्छ फेरि।
ड्रेसअप मन परेको ड्रेसअप हेर।
साथी यो
ऱ्यापर हो क्या हो?
भात आयो यहाँ।
धनुषले भ्याउँछ क्या हो?
एउटा गीत हानिदिउँ न त।
या, सुन्दरी आएको काठमाडौँ।
यो होटलमा ल्यान्ड गरेको यहाँ
मान्छे भनेको मनुष्य हो, म भनेको धनुष हो।
म भनेको धनुष हो।
इन्डियाको शाहरुख खानको फिल्म दिलवाले, म रहेछु काले काले।
अरू त त्यस्तै हो होइन। अब खाना खाइदिउँ होला।
अब नगराइकन भात खाले।
भात खाइदिउँ अब म चाहिँ।
कुत्ते साले।
यता फोकस गर्नु पऱ्यो क्यामेरामा, यता जल्दी फोकस गर्नु।
ए भाइ।
भोलि चाहिँ हाम्रो चकाचक झकाचक हुनेवाला छ। हाम्रो यहाँ सब पुरानो मान्छे तर नयाँ धेरै टाइमपछि भेट भएको। दाइसँग चाहिँ एन्टी
खुर्सानीमा डल्ले खुर्सानी हिरो हो। किरण भाइ काले काले हिरो हो।
भात खामै म सकेन ल।
ल दाइ आइसु।
उताबाट राम्रो केटी आई, धेरै चलपल गर्ने भाइ।
ओ दाइको पालो होइन, भाइको यो दिने चलपल।
घिउ घिउ।
घिउ घिउ। ल हाम्रो यहाँ चाहिँ काजु बदाम खाने हो सोन्तारीलाई। ल यो सफल दोस्त।
हजुर।
तिमीले चिकन राख्ने काम है।
के हो
हिजो पनि चिकन, अस्ति पनि चिकन, कति खाने चिकन?
चिकन हो, सरले चाहिँ चिकन खाने हो। सरले त बफ खाने, बफ। दाजु बफ खाइसियो।
I don't like pork. Only beef. I like beef.
A beef हो। ल त ल भर्खर खुर्दै खाइ।
खै चिकन केमा राखौँ त?
चिकन म लिएर आउँछु।
लिएर आऊ त।
म लिएर आउँछु, जाऊ दोस्त, जाऊ जाऊ दोस्त, जाऊ।
लिएर आऊ त, छिटो छिटो
लिएर आऊ ल दोस्त, सकिन सकिन। हाँस्दा नि कहाँ छेत्री छोरो हुन्छ त नि, पार अझ नि हो नि दोस्त, ढुक्क। अनि राजाहरूले त आइसक्छ सब छुट्टी मिटिङ। दाजु दाइ खाना खानु बेस्ट फेरि। हजुर। दाइ ढुक्क हो क्या दाजु? बेस्ट अफ थप्नु पऱ्यो मलाई सम्पर्क गर्नु।
ओए।
हजुर। बिस्तारै।
जस पाउनु।
हेलो हाई, हामी चाहिँ यति बेला बिस्तारामा आइपुग्यो। वल्लो बिस्तारा पल्लो बिस्तारा। दाजु यहाँ चाहिँ चङ्ग्रामा पल्टिसक्नु भएको छ।
ढुक्क हो के?
खाना खाना लाग्यो होइन, भात त ट्याक्क घिउ लाग्यो।
भात लाग्यो, घिउ लाग्यो, त्यहाँ हनी देखाउनु, मनी हनी।
अब म हनी मनी यहाँ स्टेप बाई स्टेप छ, स्टेप बाई स्टेप। यो तेल हो, यो घिउ हो, यो मह हो, यो शिलाजित होइन, शिलाजित, मह, तेल, घिउ।
सब अर्ग्यानिक।
यस्तै राखौँ। पहिला शिलाजित खाने, त्यसपछि मह खाने, मह खाएपछि घिउ खाने, घिउ खाएपछि तेल ठ्याक्क ज्यानमा लगाएर सुत्ने है त गाइज। ल हामी चाहिँ अब इन्डिङ गरौँ है। आजको भ्लग चाहिँ यहीँनिर भयो, दाजुभाइको भेट भयो होइन, ढुक्क हो। हाम्रो तात्नेवाला छ रुम पार्टनर होइन। हामी चाहिँ अब यहीँ रेस्ट गर्नुपर्छ। हामी चाहिँ नेक्स्ट भ्लगमा भेटिन्छौँ। सबैजनालाई गुड नाइट। हाम्रो यात्रा चाहिँ अब धेरै दिन हुनेछ है गाइज, हेर्दै गर्नुहोस्। बबाल फोडा आउनेछ है। सन्जु दाजुको भ्लग पनि हेर्नुहुन्छ होला, हेर्ने जतिले कमेन्ट गरिहालौँ है, नहेर्ने जतिले फेरि तुरुन्त गएर हेरिहालौँ है। सबैजनालाई गुड नाइट, अर्को भ्लगमा भेटौँला है त गाइज।